हजुर सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। Welcome to NSSCP अरे है। यो बिहानी तपाईँहरूलाई स्वागत छ फेरि पनि। आजको मर्निङ डिभोसनमा हामी जानेछौँ। मेरो नाम प्रितम गजमेर, म कोलम्बस ओहायोबाट अलमाइटी भुटिस नेपाली चर्चमा एज अ युथ पास्टरको सेवकाई गरिरहेको छु। सँगसँगै कोलम्बसमा रहेको विभिन्न मण्डलीहरूको एकतामा एज अ वर्सिप कोअर्डिनेटर पनि प्रभुको काम गरेको केही निकै वर्ष नै भयो। तपाईँहरूको माझमा यसरी आउनु पाउँदा धेरै खुसी छु। अनि मेसेज बोल्दै गर्ने क्रममा हिजो यहाँ आउने बित्तिकै पुरा मलाई यो I don't know, पोलेनले गरेर होला, पुरा एलर्जिसहरू भइरहेको छ। So if I cough in between, I apologize up front है। हुन्छ, आउनुहोस्, हामी आजको डिभोसन सर्मनतिर जानेछौँ। स्लाइड्स तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। Next slide please. आज तपाईँहरूको माझमा मैले दुईवटा मेजर बाइबल भर्स लिएर आएको छु, आइजिया 40को 31 अनि आइजिया 43को 2। How many of you know Isaiah? चिन्नुहुन्छ आइजियालाई? Okay, he is one of the major prophet in Bible. यो आइजिया भन्ने व्यक्तिले चाहिँ इजरायलीहरू, इजरायलाइट्स, सो इजरायलाइट्सहरू चाहिँ बेबिलोनमा एक्जाइल हुनुभन्दा अगाडि है त, परमेश्वरले आइजिया मार्फत चाहिँ आफ्नो जनहरूलाई परमेश्वरको वचन दिनुभएको थियो। That means इजरायलीहरूले यो म्यासेज आइजियाबाट सुन्दै गर्दाखेरि चाहिँ they know, oh, because of our own rejection to God, we are going to be exile in Babylon. उनीहरूलाई थाहा भइसक्यो, हाम्रो आफ्नै कारणले गरेर, हामीले परमेश्वरको वचन नमानेको कारणले गर्दा अब चाहिँ हामी के हुन्छौँ, एक्जाइलमा जाँदैछौँ भन्ने कुरा थाहा छ क्या इजरायलीहरूलाई। त्यतिखेर परमेश्वरले एज अ कम्फर्टको म्यासेज, सरी, दिनुहुन्छ। Let's read this, Isaiah 40:31. "But they who wait for the Lord shall renew their strength, and they shall mount up with wings like eagles. They shall run and not be weary, they shall walk and not faint." Second thing, Isaiah 43 2 मा, "When you pass through the waters, I will be with you, and through the rivers, they shall not overwhelm you. When you walk through fire, you shall not be burned, and the flames shall not consume you." यो सुन्ने बित्तिकै उनीहरूलाई कस्तो भयो होला क्या? ओहो, आगोले पनि जलाउँदैन भन्छ, पानीले पनि डुबाउँदैन भन्छ है, म त चिल जस्तै माथि माथि उड्ने पो छु भन्छ। But in fact I am going to exile. Does it make sense? गर्दैन नि, होइन? I am going to a slavery, काम गर्न, कुटाइ खान, पिटाइ खान जाँदैछु, and God is saying that I'm gonna be like this. Make sense गरेन है। Next slide please. फेरि पनि background. This message was given by God through prophet Isaiah before the Israelites were exiled to Babylon. Now they must be aware that they are about to go in exile in Babylon, and if they put their hope in God, they will be delivered and be renewed in strength. यति कुरा चाहिँ क्लियर छ। ओके, अब हामी जाँदैछौँ कुटाइ खान, स्लेभरीमा, एक्जाइलमा जाँदैछौँ, तर गडले भन्नुभएको छ, if I keep my hope in God, then obviously the fire will not consume me, right? I'm not gonna be drowned. In fact, I'm gonna be rose and fly like eagle up in the sky भनेर परमेश्वरको वचनले भन्छ। Thousands and thousands मान्छेहरूमा there were only few people who actually believed in the word of God. Next slide. Okay. के तिनीहरूले साँच्चै परमप्रभुमा आफ्नो आशा राखेका थिए? के तिनीहरू वफादार रहे? Did they really put their hope in God? Did they remain faithful? What happened during exile? भनेपछि यो वचन सुनेपछि अब एक्चुली एक्जाइलमा चाहिँ के चाहिँ भयो त, त्यो चाहिँ आज हामी हेर्छौँ। ओके, कन्टेक्स्ट बुझ्दै हुनुहुन्छ नि, होइन? Next slide. ती हजारौँ मध्ये थोरैले मात्र साँच्चै परमप्रभुमा आफ्नो विश्वास राखे। Only a few of those thousands truly put their faith in God. त्यो को हो त, हेरौँ अब। Next slide. Daniel and their three friends. चिन्नुहुन्छ? को को भन्नु त? तिनजना साथीहरू को को थिए? शद्रक, मेशक एन्ड अबेदनगो। यो हजारौँ, I'm sorry, यो हजारौँ मान्छेहरूको बिचमा चाहिँ only three Or four were there who actually believed in the word that they received from God before the exile. Daniel and his three companions were taken captive by Babylon in the first lot. पहिलो लटमा लगेको थियो। तिनचोटि लगेको थियो है त, फर्स्ट, सेकेन्ड, थर्ड। फर्स्ट लटमा चाहिँ ड्यानियल र उसको तिनजना साथीहरू परेको थियो। King Nebuchadnezzar of Babylon made a golden statue of himself and ordered everyone to worship it. All the nations from the highest to the lowest worshiped the image except of Daniel's three heroic companions. के भयो त? त्यहाँ जाने बित्तिकै, अब एक्जाइलमा जाने बित्तिकै के भयो? त्यहाँको राजा नबुकदनेसरले के गर्यो? आफ्नो सुनको ठुलो मूर्ति बनाएर he asked everyone to worship that statue. जसले नेसन, त्यो नेसनको राजाकोदेखि तल भएकोहरू होइन, पदाधिकारी, अथोरिटिज, क्याप्टन्स, सोल्जर्सदेखि लिएर सबै अफिसियल्सहरू, गभर्मेन्टहरूदेखि लिएर सानसाना सिम्पल मान्छेहरू पनि everyone is going to bow down to that statue, but except three guys, three friends of Daniel. के भयो त? हामी हेरौँ है त। Next slide. Daniel 3, chapter 3को हामी भर्स 16देखि लिएर 30सम्म हेर्नेछौँ। अनि यसलाई मैले चार भागमा डिभाइड गरेको छु त्यो इभेन्टलाई है त, फ्याक्टलाई, कथा पनि होइन, त्यो फ्याक्टलाई मैले, सरी, फोर भागमा मैले बाँडेको छु। त्यसलाई एक्चुली याद गर्नुहोस् है त। अब के हुन्छ? परमेश्वरले भनेको वचन उनीहरूलाई थाहा छ, विश्वास गरेको छ, झुक्नु मानेन है त, वर्सिप गर्न मानेन त्यो स्ट्याचुलाई। अनि उनीहरूले चाहिँ किङको आदेशलाई चाहिँ रेस्पोन्स गर्दैछ। रेस्पोन्स चाहिँ कसरी गर्यो सुनौ। शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, ए नबुकदनेसर, यस सम्बन्धमा हजुरको अघि हामी आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोमा, सरी, आगोको भट्टीमा फालियो भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुन्छ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भए तापनि, नगर्नु भए तापनि, हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको कुनै मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। Now just imagine this है त, होल नेसनको राजाको अगाडि सबैले ढोग्यो, वर्सिप गर्यो, बाउ डाउन गर्यो, ओन्ली this three guys, उनीहरूले चाहिँ गरेको छैन। Instead, I don't know where they get the courage from. उनीहरूले राजालाई रिजेक्ट गर्दैछ। Can you even imagine that? Can you do that? Just imagine the whole USA is bowing down the statue of Donald Trump and you're like, "No, I'm not going to do that." You can't even imagine that. यो माइन्डले फ्याथम गर्ने खालको कुराहरू होइन, होइन, but they did it है। यो चाहिँ रेस्पोन्स हो च्यालेन्जेस। हाम्रो लाइफमा जब च्यालेन्जेस आउँछ, what you gonna do? It matters a lot. यो चाहिँ रेस्पोन्स हो, उनीहरूको लाइफमा आएको च्यालेन्जमा चाहिँ उनीहरूले गरेको रेस्पोन्स हो। तर यो रेस्पोन्स पछाडि चाहिँ के आउँछ त्यो हेरौँ। Next slide. It's hardship. परमेश्वरको वचनलाई मान्दा, बिब्लिकल फाउन्डेसनमा आफू उभिँदा, यो संसारसँग र हामीसँग बिचमा रहेको जुन च्यालेन्जेस छ त्यसमा आफ्नो ग्राउन्डलाई होल्ड गर्दाखेरि it's not gonna be easy for sure. It's gonna be hardship. Response गर्ने बित्तिकै के आयो? हार्डसिप आएको छ। पढौँ त कस्तो खालको आएको छ। तब शद्रक, मेशक र अबेदनगोसित नबुकदनेसर रिसले चुर भए र तिनीहरूप्रति आफ्नो धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सम्बन्धमा, सरी, सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्याँकिन भन्ने आज्ञा गरे। तब यी मानिसहरू दाउरा, सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिरहेको दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो कि आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तिनजना मानिसहरू दरिला रूपमा बाँधिएकै अवस्थामा दन्किएको आगोको भट्टीमा परे। Now listen this. परमेश्वरको वचन सत्य छ, उहाँ रियल हुनुहुन्छ भन्ने कुरालाई एक्नोलेज गर्दा, उहाँले बोलेको कुरा कम्प्लिटली मेक सेन्स नगर्दा पनि त्यसमा रहनु नै विश्वास हो क्या, जुन हामीले गरेका छौँ, होइन?
What is belief? It is the assurance of things unseen भनौँ न, नदेखेको कुराहरूलाई पत्याउनु नै विश्वास हो। यो तिनजना साथीहरूले त्यो विश्वास गरेको थियो। Now just imagine, सारा संसार वर्सिप गरेर जोगियो है, उनीहरूलाई ठिक छ, तर आफू चाहिँ परमेश्वरको वचन मान्दाखेरि चाहिँ आगोको भट्टीको छेउमा जाँदै गर्दाखेरि उनीहरूलाई कस्तो भयो होला क्या? एकचोटि डिभोसनल टाइममा एकछिन मनन गरौँ है। What you do think है? आगोको छेउछेउ जाँदैछ, मनमा के के खेल्दै होला क्या? परमेश्वर, तपाईँले बोलेको वचनलाई म विश्वास गर्छु। For you it's okay, I know you can save me, you have that capacity, but if you don't do that, it's okay, because I know who you are, right? त्यो विश्वास गर्नु सक्नु कति अचम्मको कुरा हो। अनि जसले उसलाई लाँदैछ, सबैभन्दा बलियो सोल्जरले बाँधेर चाहिँ लाँदैछ, त्यो बाँधेर लाने मान्छे नै कन्ज्युम भयो फायरमा भनेपछि कस्तो खतरा थियो होला। यो खालको हार्डसिप चाहिँ आउँछ। It's biblical, you cannot escape that भनेको। Once you are in God and if your response is on the top of the Bible and in scripture, you gonna face hardship for sure. You cannot escape that. But there is comfort. Comfort चाहिँ के हो भन्दाखेरि, नेक्स्ट स्लाइड, गाड्स प्रोटेक्सन है। तपाईँले वचनमा उभिँदा, राइट रेस्पोन्स दिँदाखेरि तपाईँलाई हार्डसिप त आउँछ, but you can take heart that त्यो हार्डसिपमा चाहिँ फेरि परमेश्वर हुनुहुन्छ। Amen. Let's read that. कसरी प्रोटेक्ट गर्नुभयो परमेश्वरले, हेर्नुहोस् है। अघि चाहिँ बाँधेको छ है, अनि आगोमा फ्यालिएको छ। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फ्यालेका तिनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका छन्। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। बिब्लिकली टाइप्स अफ क्राइस्ट भन्छौँ हामी। पुरानो नियममा प्रभु येशू मसीहको परिचय अथवा Christ in the Old Testament. So it is believed that this fourth person should be Jesus Christ भनेर भन्ने गरिन्छ है त। अब विचार गर्नुहोस् त, त्यो हार्डसिपभित्र चाहिँ God is already there. So before you even fall into challenges, suffering, होइन, afflictions, God is already there for you, waiting for you. अब तपाईँ त्यहीँबाट भाग्नुभयो भने त के होला फेरि? बुझ्दै हुनुहुन्छ? So यो response may invite hardship in your life, but you can take heart that in that hardship, God is already there to protect you. है। त्यो पनि कसरी? अघि बाँधेर फ्याँकेको छ, अहिले के भयो? भित्र आगोभित्र नबाँधिएको, they are untied now है। अनि the fourth person is there already to protect him. हाम्रो परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक आएर चिच्याए, ए साद्रक, मेशक, अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आऊ। तब साद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिम, इलाकाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन। First thing, there is no harm. न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो। Not even त्यसलाई के भन्नु, रौँहरू है, लाई पनि केही पनि भएको थिएन। तिनीहरूका लुगाका आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत पनि थिएन। God protected in such a way that it never happened. उनीहरूको जिउबाट चाहिँ आगोको स्मेल पनि छैन, लुगा पनि डढेको छैन, अलिकति पनि रोस्ट पनि भएको छैन क्या, केही भएको छैन। अनि उसलाई यसरी हेऱ्यो भने you gonna feel like they have never been to that in the fire. कहिले गएकै थिएन कि, it never happened. परमेश्वरले चाहिँ यसरी चाहिँ बचाउनु भयो त्यो तिनजनालाई। किन बचाउनु भयो होला? Response to the challenges. परमेश्वरको वचनमा उभिएकोले गरेर। हार्डसिप त आयो, तर God is there always in that hardship. God is already in the fire to protect them. This is our God. And it depends what kind of response you give in your life, in your personal circle, when you face the challenges and you gotta stand in your biblical perspectives. Last slide, I mean, यो फोर्थमा चाहिँ यति मात्रै होइन, God also gives blessings. हेर्नुहोस् त, पहिला रेस्पोन्स थियो, त्यहाँबाट हार्डसिप आयो, त्यो हार्डसिपभित्र परमेश्वरको प्रोटेक्सन छ। त्यति मात्रै होइन, उहाँले अन्तिममा ब्लेसिङ पनि गर्नुभएको छ। ब्लेसिङ हेरौँ। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्। Can you imagine that? The king who was going to kill them, now actually the king is praising them. कति छिटो स्विच भयो क्या। अहिले भर्खर मार्नु खोजेको होइन र, अहिले भर्खर के गरिरहेको छ? प्रेज गरिरहेको छ। जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्नो सेवकहरूलाई छुटकारा दिनुभयो, तिनीहरूले उहाँमाथि विश्वास गरे। हाम्रो फेथ, यिनीहरूको फेथको टेस्टिमोनी चाहिँ एउटा किङले दिइरहेको छ। This is how God works. र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवताहरूलाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसकारण म यो उर्जी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छ भने उनीहरूलाई टुक्रा टुक्रा पारी काटिनेछ र उनीहरूका घर उजाड पारिनेछ, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। Amen. Amen. Do you see how drastically the situation changed? कति त्यो चेन्ज भयो just because of that one response they gave. त्यो रेस्पोन्सले गरेर उनीहरूको लाइफमा हार्डसिप आए पनि परमेश्वरले बचाउनु भयो, प्रोटेक्ट गर्नुभयो। In the meantime blessing पनि गर्नुभयो। ब्लेसिङ कसरी गर्नुभएको छ? जसले मार्न खोजे उसबाटै प्रोटेक्सन पाइरहेको छ, हो कि होइन? प्लस उनीहरूले पहिला जे काम गर्थे त्योभन्दा पनि माथिको काम दियो क्या, अब प्रमोसन भएको छ। यहाँ के भनेको छ अन्तिममा? पद उन्नति भनेको पहिलाभन्दाको अझै राम्रो काम दिएको भनेको। So they got blessing in every way, socially होइन, फिजिकली, स्पिरिचुअली, तिनटै एस्पेक्टमा उनीहरू नयाँ भएको ब्लेसिङ पाएको हामी देख्छौँ, जुन कुरा चाहिँ अरूले पाएन फेरि है। बोलाएको हजारौँमा होइन, चुनिएको थोरैले पायो। सो हामीलाई पनि च्यालेन्ज छ, तपाईँ कहाँ बस्नुहुन्छ? If you find yourself in the midst of very few, then might be you are chosen one. किनकि बोलाएको धेरै भए पनि चुनिएको एकदम थोरै मात्र छ। जुन चुनिएको थोरैमा यी तिनजना पर्थ्यो है। Next slide. अब अघिको म्यासेजलाई हामी ऱ्यापअप गरौँ। First thing, response. You have to stand on what Bible says. काममा, जबमा, पढाइ लेखाइ, एभ्रिथिङ, तपाईँको लाइफमा तपाईँ उभिनु पर्ने हुन्छ। But you must expect that you gonna face hardship in your life. It's gonna happen. You cannot escape that. But in the meantime, you also know that in that hardship, God is already there to protect you, to show you the way. त्यति मात्रै होइन, He also gonna bless you. And that blessing gonna be for you and for your people. तपाईँको घर परिवार, तपाईँको मण्डली, तपाईँको सहर, सबैको लागि पनि एउटा आशिष बन्छ। लाइफ चाहिँ यस्तो चाहिँ हुनुपर्छ, जुन चाहिँ त्यो हजारौँ मान्छेहरूले गरेन, तर त्यो हजारौँ मान्छेहरूमा केवल चारजना, ड्यानियल अनि उसको तिनजना साथीहरू मात्रै थिए जसले परमेश्वरमा साँच्चै आफ्नो भरोसा राखे। Next slide. Before र आफ्टर, यो घटना घट्नुभन्दा अगाडि र पछाडि के भयो भन्दाखेरि प्रमोसन भयो। हामी यो भर्समा पढौँ। प्रमोसन भएको हामी देख्छौँ काममा है त। अनि अर्को चाहिँ they strengthen their faith in God. त्यो आगोमा जानुभन्दा अगाडिको विश्वास, त्यो आगोभित्र परमेश्वरले प्रोटेक्ट गरेपछि त्यहाँबाट निस्केपछि चाहिँ उनीहरूको कस्तो भयो होला विश्वास? कति अझै बलियो भयो होला है, होइन? तपाईँलाई कस्तो हुन्थ्यो होला? आगोभित्र तपाईँ फालिनु भयो, तर तपाईँलाई बचाउनु भयो परमेश्वरले। How would you feel? Think about Daniel who was in the lion's den. त्यहाँबाट निस्केपछि उसलाई कस्तो भयो होला? झन् कति कन्फर्म भयो होला है। Those who try to kill them were now praising them. Protection from the king. यो धेरै भनौँ न ब्लेसिङ्सहरू चाहिँ उनीहरूले पाएको हामी देख्छौँ। अब हामी आउँछौँ अलिकति यो म्यासेजको कोर ठाउँमा। Next slide. Okay, so यस्तो कठोर निर्णय लिन उनीहरूलाई कुन कुराले प्रोत्साहन गर्यो? What encouraged them to take such a drastic decision? एकछिन पज गरौँ। केले चाहिँ होला भन्नुहोस् त ल। What do you think? उनीहरूलाई यति धेरै कन्फिडेन्स चाहिँ कहाँबाट आयो? They know God can save them, but if God did not save them, it's okay for them. के it's okay. उनीहरू मर्नु पनि तयार छ क्या।
तर यति धेरै कन्फिडेन्स, यति धेरै प्रभुमा भरोसा भनौँ न, यो इन्करेजमेन्ट चाहिँ कहाँ चाहिँबाट आयो? थाउजन्ड्स अफ पिपल के अरे लगेको छ बेबिलोनमा, जस्ट अ ह्यान्डफुल पनि होइन, चारजना मात्रै। उनीहरूमा यस्तो साह्रो कडा विश्वास कहाँबाट आयो? यो क्वेसन चाहिँ हामीले आफैलाई आफैलाई सोध्नुपर्छ। एन्सर चाहिँ अघिको फर्स्टमा तपाईँलाई म देखाएको थिएँ नि बाइबल भर्स, त्यही हो। Next slide. बेबिलोनमा एक्जाइलमा जानुभन्दा अगाडि परमेश्वरले आफ्नो वचन दिनुभएको थियो मान्छेहरूलाई। त्यो हजारौँ मान्छेहरूमा त्यो वचनलाई साँच्चै सुन्ने र त्यसमा जिउने चाहिँ यिनीहरू मात्रै थियो। This four guys. उनीहरूलाई थाहा थियो कि when you pass through the waters, I will be with you. Through the rivers, they shall not overwhelm you. When you walk through the fire, you shall not be burned. The flame shall not consume you. यो confirmation, they already knew this. थाहा छ क्या यिनीहरूलाई। त्यो हजारौँ मान्छेहरूमा यिनीहरूले मात्रै परमेश्वरको वचन साँच्चै सुनेको, बुझेको, मनन गरेको र त्यसमा जिएको छ क्या। यो थाहा थियो because it was given before they were exiled in Babylon. यो च्यालेन्ज चाहिँ तपाईँ हामीलाई छ क्या। Next slide. हाम्रो theme verse, let's read this. Colossians 3:1 and 2. If then you have been raised with Christ, seek the things that are above, right? Where Christ is seated at the right hand of God. Set your minds on things are above, not on things that are on earth. For you have died and your life is hidden with Christ in God. When Christ, who is your life, appears, you will also will appear with him in glory. Amen. विचार गरौँ, त्यो तिनजना साथीहरू, they put their faith in God and not on kings, authorities, or any worldly things. They set their hearts and minds on the things that they received from above, which was the word of God. Amen. माथिको कुरा मन लगाऊ भन्छ। अब माथि हेरेर के लाउनु? माथिबाट हामीले के पाएका छौँ अहिले? What you have from above? यो छ बाइबल, वर्ड अफ गड। यो चाहिँ आएको छ माथिबाट तपाईँलाई। तपाईँको मन चाहिँ यहाँ हुनु पऱ्यो क्या। अब चाहिँ तपाईँको मन साँच्चै यहाँ छ भने चाहिँ you will know what God is speaking about you and you can response just these three guys and be confirm that God's gonna be in my hardship, He's gonna protect me, and at the end I'm gonna be blessed too. यो चाहिँ हुनु पर्यो। यिनीहरूले पनि तल भएको कुराहरू, राजाले हुकुम दिइरहेको छ, आगो छ, सबै झुकिरहेको छ, वर्सिप गरिरहेको छ। Nope, I'm not gonna put my heart and mind on these things. I'm gonna put my heart and mind on things above, which I have received from God, which was the word of God. And He told me that if I walk through the water, it's not gonna drown me. The fire will not consume me. I know my God, and He will protect me. यो कन्फर्मेसन चाहिँ उनीहरूमा थियो। हामीमा पनि यो हुनुपर्छ। So when I talk about set your minds, things above, माथि चाहिँ को हुनुहुन्छ? क्रिस्ट हुनुहुन्छ। माथिबाट क्रिस्टै आउनुभयो। सँगसँगै आज चाहिँ हामीसँग चाहिँ स्क्रिप्चर छ, बाइबल छ। It's complete and it's good for everybody. Okay, last slide. Let's talk about challenges. हामीलाई थाहा छ कि परमेश्वरले उद्धार गर्नु सक्नुहुन्छ। यद्यपि उहाँले यो पनि, सरी, यद्यपि हामीलाई यो पनि थाहा छ कि उहाँले सधैँ त्यस्तो गर्नुहुन्न। सो हामीलाई के पनि थाहा हुनु पऱ्यो भन्दाखेरि, यस, गड can save. उहाँको क्यापासिटीमा कुनै पनि डाउट छैन, तर उहाँले हामीलाई बचाउनु भएन भने पनि our faith should be still stronger, किनकि हाम्रो आत्मा चाहिँ बचाएको छ भन्ने हामीलाई थाहा हुनुपर्छ। क्रिस्चियन जीवन सम्झौता, कम्प्रोमाइजको जीवन होइन। अरूले के गरिरहेको छ भन्ने कुराले फरक पार्दैन। तपाईँलाई प्रभुले बोलाउनु, बलियो पार्नुहुन्छ। तपाईँलाई यी तीन साथीहरू जस्तो साथीहरू चाहिन्छ। So our life, Christian life is not a life of compromise. ए अलिअलि गर्दा के हुन्छ, गरिहालौँ न है, आज पाप गर्छु भोलि फर्गिभ माग्छु, त्यस्तो हुँदैन प्रिय, होइन? बाइबलले त्यस्तो गर्नु चाहिँ भन्दैन है, त्यस्तो खालको कम्प्रोमाइज हुँदैन। अनि तपाईँलाई साथीहरू, when you really try to make your close friends, think about this three guys.
यो तिनजनामा, फर इक्जाम्पल, यो तिनजनामा आगोको अगाडि जाँदै गर्दाखेरि तिनजनामा एउटाले है त, अबै लास्टै तातो छ आगो, केटा हो म चाहिँ भागेँ भनेर दिर्क्याउनुमा के हुन्थ्यो त? नेक्स्ट टु गाइजलाई के हुन्थ्यो? उनीहरूलाई पनि oh my God, really sorry God, next time भनेर उनीहरू पनि भाग्थ्यो होला नि, होइन? साथीहरू चाहिँ उस्तै उस्तै हुनुपर्छ क्या। Just like NSSGP, let's do it. Amen. ख्रिस्टको लागि सँगसँगै हिँड्ने, सँगसँगै बढ्ने, आफूलाई पुस गर्ने साथी हुनुपर्छ। If you don't have such kind of friends, now it's time for you to be wise. काट्नुपर्ने कुरा काटेर फ्याँक्नु पर्यो, जोड्नुपर्ने कुरा लिएर जोड्नु पर्यो। Look for people who encourage you to move towards God. भगाउने होइन, लाने। मर्ने ख्रिस्टको लागि it's okay, let's do this. काम गर्ने गरौँ, खट्ने गरौँ, what I need to do for Christ, let's do it together भन्ने साथीहरू चाहिँ हुनुपर्छ लाइफमा, यिनीहरूको जस्तै। सो my dear youths, साथीहरू वाइजली चुज गर्नु, it's gonna make a big impact in your life है। यी तीन मानिसहरूले परमेश्वरको लागि आफ्नो जीवन र जागिरलाई जोखिममा पारेका छन्। दुःखको कुरा, आजकल मानिसहरूले आफूलाई मनपर्ने कुराहरूको लागि, चिजहरूको लागि आफ्नो विश्वास जोखिममा राख्छन्। फ्याक्ट हो नि, होइन? यहाँ हामीले के देख्यौँ इन the beginning? यो तिनजनाले परमेश्वरको लागि आफ्नो जब, लाइफ, एभ्रिथिङ रिस्क लिएको छ नि। तर अहिले के हुन्छ? जबको लागि, कामको लागि, पैसाको लागि, आफूलाई मनपर्ने कुराहरूको लागि मान्छेले आफ्नो विश्वास बेचेर खाइदिन्छ। It's very sad truth of this generation. It's fact. I cannot hide it. You know it better than me. तपाईँले देख्नु भएको छ यस्ता कुराहरू छ, यस्तो कुराहरू। तर फेरि पनि भन्छु, बोलाएका हजारौँमा होइन, चुनिएको थोरैमा बस्नुहोस्। तपाईँलाई परमेश्वरले आशिष गर्नुहुन्छ। याद राख्नुहोस्, क्रिस्चियन जीवनले पछाडि छाप छोड्छ। तपाईँले के छाप छोड्दै हुनुहुन्छ, उदाहरण बन्नुहोस्। हामी सबै इक्जाम्पल बन्छौँ कुनै न कुनै कुराले। Let's say somebody, maybe Peter है, चर्चमा छ, जहिले ढिलो आउँछ। अब के भयो, ऊ ढिलो आउने इक्जाम्पल बन्यो क्या। कोही ढिलो आयो भने है तिमी कस्तो त्यो पिटर जस्तो जहिले ढिलो आउँछ त, त्यस्तो भइदिन्छ होइन। लु जन जस्तो छिटो आउन। So either way you are setting yourself as an example. So be wise. तपाईँ आफैलाई आफैलाई कस्तो खालको इक्जाम्पल सेट गर्दै हुनुहुन्छ? तपाईँलाई देख्दाखेरि मान्छेले के भन्छ त्यो सोच्नुहोस्। क्रिस्चियन जीवनले जहिले पनि छाप छोड्छ। It's there, you gonna leave your footprints. It depends what kind of footprints is gonna be. तपाईँलाई च्यालेन्ज छ। यो तिनजना साथीहरूको इतिहास बाइबलमा छ, आज हामी पढ्दैछौँ। के तपाईँको इतिहास आउने पुस्ताले पढ्छ? Do you think the coming generation will talk about you and your life and your faith in Christ? If not, think about it. आज हामीलाई सोधिएको छैन, तर पनि हाम्रो जीवनमा पार्थिव मूर्तिहरूलाई झुक्छौँ। हामी प्रभुको अगाडि जोखिम लिन हिचकिचाउँछौँ, तर धेरै आशिषको आशा गर्छौँ, जुन मूर्खता हो। लास्ट पोइन्ट, अहिलेको जमानामा के हुन्छ? क्रिस्टको लागि केही नगर्ने, तर धेरै ब्लेसिङको लागि चाहिँ इच्छा गर्ने है। रेस्पोन्स छैन, हार्डसिप छैन, च्यालेन्जेस पनि देखि नै भएको छ, तर प्रभुले आशिष दियो भनेर भन्छ। That's foolish, it's not gonna happen. Try गर्नुहोस्, हुँदैन। तर रेस्पोन्स गर्नुहोस्, परमेश्वरले पक्कै पनि आशिष गर्नुहुन्छ। अनि यो तिनजना जस्तै आफ्नो हार्ट माइन्ड चाहिँ कहाँ राख्ने? माथि राख्ने। माथिबाट के आएको छ? यो आएको छ। अनि यसलाई चाहिँ पढ्नुहोस्, तपाईँको जीवन सन्तुलित बन्छ। आमेन। Let's pray. स्वर्गमा हुनुहुने हाम्रो परमेश्वर पिता प्रभु, यो हजारौँ मान्छेहरूको भिडमा तपाईँले चारजना चुन्नुभयो, जसले तपाईँको निम्ति आफ्नो जीवन दिन पनि उनीहरू तयार भए। उनीहरूमा आउने यो कन्फिडेन्स, उनीहरूमा आउने यो दृढता तपाईँको वचनबाटै आएको थियो, जुन उनीहरूले आफ्नो जीवनमा घट्ने कुराभन्दा अगाडि नै परमेश्वरबाट पाएको थियो। हे परमेश्वर, भोलि के हुन्छ हामीलाई थाहा छैन। We don't know what's gonna happen tomorrow, but we know your word that we have received. तपाईँको वचन हाम्रो हात हातमा छ। हामी प्रार्थना गर्छौँ, यो कन्फरेन्समा आएका सबै जवान भाइ बहिनीदेखि लिएर इष्टमित्र जति पनि हुनुहुन्छ, हामी सबैलाई तपाईँको वचनमा रहन हामीलाई सहायता गर्नुभएको होस्। किनकि प्रभुले पनि भन्नुभएको छ, तिमी ममा रह्यो भने म तिमीमा रहनेछु।
तिमी साँच्चै मेरो चेला हो भने तिमीले मेरो वचन पालना गर्नेछौ। हे परमेश्वर, तपाईँ जस्तो हुन हामीलाई सिकाउनुहोस्। We don't know what's gonna happen in America, तर दिन आयो भने तपाईँको लागि हामी मन र तयार हुन सकौँ। हे परमेश्वर, हाम्रो जीवनबाट तपाईँले सदा सर्वदा महिमा लिनुभएको होस्। धन्यवाद आजको दिनको लागि, यो समयको लागि, तपाईँको वचनको लागि। फेरि पनि सबै बिन्ती प्रार्थना तपाईँलाई दिन्छौँ, प्रार्थनामा आशीर्वाद माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। Thank you.